नमस्ते साथीहरू, आज म तपाईहरुलाई एकदम नयाँ ठाउँमा लिएर जानेवाला छु। यो ठाउँ भनेको देवदह नगरपालिका वडा नम्बर 6, रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 6 अन्तर्गत गौतम बुद्ध पार्क है, गौतम बुद्ध राष्ट्रिय उद्यानमा लिएर जाँदैछु। यो भनेको चाहिँ रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 6 मा पर्छ। अनि तपाई चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत देवदह नगरपालिका खैरेनी चोकबाट चाहिँ उत्तरतिर तपाई 2-3 किलोमिटर माथि जानुभयो भने यो पार्कमा पुग्न सक्नुहुन्छ। यहाँ गइसकेपछि विभिन्न काष्ठकलाहरू, विभिन्न पार्कहरू हैन, विभिन्न पिकनिक स्पोट्सहरू, तपाईलाई चाहिँ पिकनिक जान छ हैन, स्पोर्ट्सहरूको आवश्यकता छ भने पनि यहाँ गएर चाहिँ तपाईहरूले गर्न सक्नुहुन्छ, पिकनिक गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, यहाँको प्रकृतिसँग रमाउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है। यसरी तपाईलाई चाहिँ म घुमाउँदैछु। अब म गेटबाट छिरिसकेँ, तपाईलाई चाहिँ गेटबाट भित्र लिएर जाँदैछु। आउनुहोला, तपाईँ सरासर आउनुहोला। कस्तो छ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ अवश्य अवश्य गर्नुहोला, पक्कै पनि गर्नुहुन्छ भन्ने आश गरेको छु। र तपाईँलाई यस्तै यस्तै ठाउँ पनि मैले घुमाउने छु। आउनुहोस्, तपाईँलाई चाहिँ यहाँ सर हेर्नु त कति मजाले चाहिँ रुख बिरुवाहरू रोपिएको छ, हिँड्नको लागि एकदम मनोरम छ दृश्य। यो चाहिँ एउटा हेर्नु त माथि गौतम बुद्धको मूर्ति पनि छ। देवदह भनेको चाहिँ गौतम बुद्धको मावली स्थल हो, त्यो भएर गौतम बुद्ध पार्क पनि यहाँ राखिएको छ। हेर्न सक्नुहुन्छ, मजाले वरपर रुख फुलहरू लगाइएको छ। हिँड्नको लागि त्यहाँ आनन्द, यहाँ पस्ने बित्तिकै चाहिँ यहाँबाट गेटबाट भित्र छिर्ने बित्तिकै चाहिँ एउटा आनन्द महसुस हुन्छ। यहाँ लुम्बिनी सांस्कृतिक एउटा पर्यटक एउटा यो अफिस पनि रहेको छ। हेर्नु त यतापट्टि पार्कहरू सर कति राम्रो मनोरम छ दृश्यहरू। तपाईँ सिधा जान सक्नुहुन्छ। यहाँ गौतम बुद्धको एउटा मूर्ति पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। सिधा जानु होला यहाँदेखि। फोहोरलाई चाहिँ डस्टबिनमै राखौँ, जहाँ पाए त्यहीँ नफालौँ है। सरसफाइ हामीले नै गर्नुपर्छ। यहाँ एउटा बाल उद्यान पनि रहेको छ, अहिले चाहिँ बन्द रहेछ यो बेला। बच्चाहरू यहाँ जाने, मजाले खेल्ने हैन, बालबालिकाहरू मजाले रमाउने खालको त्यो चाहिँ बाल उद्यान पनि रहेको छ। बाल उद्यान चाहिँ अलिकति जीर्ण देखियो है, यो व्यवस्थापन समितिले चाहिँ यसलाई देखाउनु गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने देखियो। विभिन्न घुमेर खेल्ने चिजहरू चाहिँ यो भत्किएको अवस्थामा देखियो। यस्तो चाहिँ नहोस्, व्यवस्थापन समितिले चाहिँ पक्कै यस्ता कुरामा पक्कै ध्यान दिनुहुनेछ। जसरी राम्रो बनेको छ त्यसरी व्यवस्थापन पनि त्यही अनुसारले चाहिँ गर्नुपर्ने हुन्छ। ल हेर्नु त यहाँ बच्चाहरू कति राम्ररी खेलिरहेका छन्। के खेल हो यो? छुने खेल। तपाईँहरू पनि सानोमा खेल्नुहुन्थ्यो होला। कति मजाले हेर्नु, कति मजाले रमाइरहेका छन्। मनोरम छ दृश्य। यहाँबाट तपाईँ सिधा अगाडि जान सक्नुहुन्छ, सँगै आउनुहोला। म तपाईँलाई सम्पूर्ण यो पार्क सबै देखाउने छु। सिधा गइसकेपछि यहाँ चाहिँ एउटा I love Gautam Buddha park भनेको छ। यहाँ तपाईँ फोटो खिच्न, विभिन्न टिकटकहरू बनाउन हैन, तपाईँको लागि एकदम राम्रो छ यो पनि।
यो काष्ठकला भएको हुँदाखेरि चाहिँ काठबाटै बनेको, यो देख्न सक्नुहुन्छ, यो काठबाटै बनाएको हो काष्ठकला, यसलाई कुँदेरै बनाएको हो।
काठबाट बनाएको काष्ठकलाहरू सक्नुहुन्छ। विभिन्न चिजहरू
तपाईहरु यो देख्न सक्नुहुन्छ। यहाँ धेरै छन् है यस्ता काठबाट बनाएका चाहिँ विभिन्न मूर्तिहरू। यहाँ पिकनिक स्पोर्ट्स पनि रहेको छ, यहाँ आज पिकनिक पनि रहेछ, देख्न सक्नुहुन्छ।
स्पोर्ट्सहरू पनि रहेको छ। पिकनिक
यहाँ आउने, पिकनिक खाने, रमाइलो गर्ने, साथीहरूसँग बस्ने, मजाले पार्कमा घुम्ने गर्न सक्नुहुन्छ।
यहाँ एउटा पिकनिक स्पोट छ।
एकदम राम्रो मूर्ति रहेको छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ यो काठबाटै बनाएको हो। सुरुमा दुईटा सिंहले तपाईलाई स्वागत गर्नेछ, त्यसपछि चाहिँ यो पार गरेर तपाईँ अलिकति माथि जान सक्नुहुन्छ। एकदम राम्रो छ है यहाँ जाने, फोटो खिच्ने, तपाईहरूले विभिन्न भिडियोहरू सुटिङ गर्ने, अन्य धेरै कार्यहरू गर्न सक्नुहुन्छ।
यहाँको चाहिँ मर्पण भित्र
यहाँ गइसकेपछि उहाँहरू मजाले रमाउनु भएको छ।
के हुँदैछ
कहाँदेखि आउनुभएको थियो भन्ने कुरा भयो उहाँ भाइहरूलाई चाहिँ तिलोत्तमादेखि आउनुभएको रहेछ।
कहाँदेखि भाइहरू?
यो गौतम बुद्धको मूर्ति रहेको छ, तपाईहरूले यो पनि देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँ झर्नुहोला, झरिसकेपछि अन्य मूर्तिहरू पनि मैले देखाउने छु, जोडिरहनुहोला। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यहाँ अर्को काठको मूर्ति रहेको छ। यहाँ सिद्धार्थ गौतम बुद्ध एउटा तपस्या भनेर लेखिएको छ, तपस्या गर्दाको हुन सक्छ,
सिद्धार्थको तपस्या।
सिद्धार्थ तपस्या भनेर लेखेको छ। यहाँ पनि अर्को पिकनिक स्पोट छ, विमान एजुकेसन सेन्टर। मजाले पिकनिक भइरहेको छ। यहाँ अर्को काठको मूर्ति पनि रहेको छ। यो पनि देख्न सक्नुहुन्छ, काठबाटै बनेको हो, कुँदेरै बनाइएको हो। हेर्नुहोला तपाईहरूले अन्तिमसम्म। यो अर्को देख्न सक्नुहुन्छ, यो पनि काठबाटै बनाइएको हो, काष्ठकला नै हो। क्रमश हेर्दै जानुहोला, पक्कै तपाईँले यहाँ आएर हेर्नुभयो भने छुट्टै अनुभव गर्नुहुनेछ। यसरी हेर्दै जानुहोला। ल, यस्ता बच्चाहरू एउटा रमाउनको लागि पनि यस्ता मूर्तिहरू पनि यहाँ बनाइएको छ, बनाएर राखिएको छ। यो पनि हेर्नुहोला है। यहाँ पर बाघको एउटा मूर्ति बनाइएको छ। यो अर्को हात बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ, काठबाटै बनाइएको हो। यो पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ गैँडाको मूर्ति यसरी बनाएको छ। विभिन्न काष्ठकलाका विभिन्न मूर्तिहरू तपाईँहरू देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुनेछ। अर्को चाहिँ तपाईँ यहाँ गइसकेपछि यहाँ पनि काठबाटै बनाएको मूर्ति छ। यहाँ केही माथि गइसकेपछि तपाईँले अर्को मूर्ति देख्न सक्नुहुन्छ। यहाँ हिमाल र हिमाललाई एउटा प्रतीक गरेर बनाएको ठाउँ छ। अब बाहिर गइसकेपछि यहाँबाट चाहिँ तपाईँले भ्यू हेर्न सक्नुहुन्छ, कस्तो छ त यहाँको भ्यूहरू। सर तपाईँले चाहिँ यहाँ पिकनिक स्पोट्स भइरहेको छ, विभिन्न नाच्ने, खेल्ने, रमाउने हैन, साथीहरूसँग कुरा गर्ने, खाना बनाउने, आफैले बनाउने, आफै रमाउने खालको पिकनिक स्पोट्सहरू मेन गरेर चाहिँ यो ठाउँ चाहिँ काष्ठकला र पिकनिक स्पोट्सको लागि चाहिँ एकदम प्रख्यात रहेको छ। रूपन्देहीका विभिन्न ठाउँहरूबाट विद्यार्थीहरू, अन्य मित्रहरू यहाँ आउनुहुन्छ, धेरैजना आउनुहुन्छ र पिकनिक स्पोट्समा रमाएर जाने गर्नुहुन्छ। यो पनि अर्को देख्न सक्नुहुन्छ तपाईँले काठको। कस्तो लागेको छ तपाईँहरूलाई? जस्तो लागेको छ कमेन्ट चाहिँ गर्नुहोला। त्यसपछि चाहिँ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ पक्कै गर्नुहोला। ल, यो झरनाहरू। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।